राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारको 100 दिन सुशासनको सुरुवात गर्ने विषयमा सफल भएको जनाएको छ। शुक्रबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा सांसदको डिजिटल अभिमुखीकरण कार्यक्रमपछि संचारकर्मीसँग कुरा गर्दै रासोपा सभापति रवि लामिछानेले सरकारले सुरुदेखि नै सुशासनलाई प्राथमिकतामा राखेको र 100 दिन सुशासनको सुरुवात गर्ने विषयमा सफल भएको बताएका हुन्। उनले सरकारले यस अवधिमा नागरिकका सवाल र सुशासनमा बढी जोड दिएको दावी गरे। सभापति लामिछानेले भौतिक पूर्वाधारको क्षेत्रमा 3 वर्षको प्याकेज बनाएर काम सुरु गरिएको र सेवा प्रवाहलाई डिजिटल तथा सहज बनाउने क्रमको सुरुवात भएको उल्लेख गरे। उनले असल नियतले काम गर्दा गर्दै पनि कहिलेकाहीँ प्रक्रियागत कमजोरी हुन सक्ने भन्दै आगामी दिनमा प्राप्त सुझावका आधारमा कमी कमजोरी सुधार्दै अघि बढ्ने धारणा राखे।
विकास निर्माण र दूरगामी विषयहरूमा आज गरिएको कामको प्रभाव अलिकति पछाडि देखिँदै आउँछ। भौतिक पूर्वाधारकै क्षेत्रमा भन्नुहुन्छ भने हामीले 3 वर्षलाई प्याकेज बनाएर काम गरेका छौँ, जसको नतिजा 3 वर्षभन्दा अगाडि अपेक्षा गर्न केही गाह्रो हुन सक्ला। यद्यपि तत्काल देखिने नतिजाहरूमा पनि काम निरन्तर भएकै छ। सुशासन सरकारको अहिलेको प्राथमिकता भएको हुनाले सुशासनका क्षेत्रमा र नागरिकलाई सेवा दिने विषयमा जहाँ नागरिकको हुल हुन्छ, जहाँ आम नागरिकले सेवा प्राप्त गर्ने हुन्छ, तिनलाई डिजिटल, तिनलाई होम डेलिभरी अथवा तिनलाई कम झन्झटिलो बनाउने क्रमको सुरुवात भएको छ। यो राम्रो बिगिनिङ जस्तो मलाई लाग्छ।
सभापति लामिछानेले संविधानका धेरै विषयमा बहस आवश्यक रहेको उल्लेख गर्दै रासोपाले प्रदेश खारेजीको माग नगरेको धारणा राखे। प्रदेश संरचनालाई अझ प्रभावकारी र कम बोझिलो बनाउनका लागि रासोपाले बहसको विषयका रूपमा मात्र अगाडि सारिएको र यसमा सर्वदलीय सहमति आवश्यक पर्ने उनले बताए। सभापति लामिछानेले काठमाडौँको खोला किनारका नागरिकलाई व्यवस्थित गर्न खोजिएको उल्लेख गर्दै वास्तविक सुकुम्बासीहरूले जग्गा वा आवास प्राप्त गरेपछि अहिलेको पीडा बिर्सने वातावरण बन्ने जिकिर गरे।
अब हामीले भनेका थियौँ विशेष गरेर काठमाडौँको खोला छेउको बस्तीको विषयलाई लिएर नै हो, अन्तको कहीँ पनि तपाईँले देख्नुभयो, त्यतिखेर पनि मैले भनेको थिएँ देशैभरिको विषय नै होइन, विशेष गरी काठमाडौँको र खोला छेउ नागरिकलाई अप्ठ्यारो पर्ने ठाउँलाई मध्यनजर राखेर गरिएको एउटा क्रियाकलाप हो। त्यसमा उहाँलाई कसरी हुन्छ नागरिकलाई दुःख नहोस् भन्ने कुरामा सरकार सचेत छ।
सभापति लामिछानेले रासोपा सांसदहरूलाई प्रविधिसँग नजिक राख्न आगामी दिनमा साइबर सुरक्षा, डिजिटल सेक्युरिटी जस्ता विषयमा थप कार्यक्रमहरू हुने जानकारी दिए। बैठकमा सांसदहरूलाई प्लस आरएसपी डिजिटल प्लेटफर्मको प्रणालीबारे जानकारी गराइएको थियो।